जवाफ चाहिन्छ। अब हामीलाई कार्यकर्तालाई जवाफ चाहिन्छ। म आदरणीय नेता सभापतिजीलाई आग्रह गर्न चाहन्छु, तपाईँसँग दुई तिनवटा निवेदन छन्। सुदूरपश्चिमका कार्यकर्ताको, सुदूरपश्चिमका जनताको दुई तिनवटा निवेदन छ। आज आदरणीय नेता शेरबहादुर देउवाको स्थान, हैसियत र सम्मानका बारेमा नेपाली कङ्ग्रेस पार्टीको दृष्टिकोण के हो स्पष्ट पार्न म आग्रह गर्न चाहन्छु। म चाहन्छु आदरणीय नेता शेरबहादुर देउवालाई टिकटबाट वञ्चित किन गरियो त्यसको जवाफ म चाहन्छु। म चाहन्छु कि सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाउने सन्दर्भमा तपाईँको दृष्टिकोण के छ, खाका के छ, त्यो म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले मेरो निवेदन छ कि सिङ्गो नेपाली कङ्ग्रेस एक ठाउँमा हुँदै गर्दा मैले देखेको अबको 10 वर्षसम्म सिङ्गो नेपाली कङ्ग्रेसको सभापति पनि गगन थापा हुने कुरा निश्चिन्त छ, त्यसमा कोही दुई मत छैन, दुविधा छैन। तर सिङ्गो नेपाली कङ्ग्रेसको, सिङ्गो बलियो काङ्ग्रेसको, सङ्गठित काङ्ग्रेसको प्रतिस्पर्धासँग प्रतिस्पर्धा गर्ने, प्रतिपक्षसँग प्रतिस्पर्धा गर्ने पार्टी नेपाली कङ्ग्रेसको सभापति बन्ने कुरामा तपाईँ अगाडि बढ्नुहोला। यो केन्द्रीय समिति अगाडि बढोस्। म केन्द्रीय कार्य समितिका बारेमा धेरै कुरा भन्दिनँ, तर एउटा कुरा भन्नै पर्छ सभापतिज्यू, तपाईँका कार्य समितिभित्र पनि मण्डलीहरू र भाइरसहरू छन्, चिनिराख्नु होला। त्यसले तपाईँलाई समाप्त गर्न सक्छन्, समाप्त गर्न सक्छन्। यतातिर तपाईँ सचेत हुन जरुरी छ। यदि सचेत हुनु भएन भने नेपालको निरन्तर राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको हैसियत, हकिकत र नेपाली कङ्ग्रेस कसरी अगाडि बढेको छ मैले धेरै भन्नु पर्दैन। त्यसकारणले आदरणीय सभापतिज्यू, हामी चाहन्छौँ, हामी कार्यकर्ता चाहन्छौँ, अहिलेको ठुलो यो इतिहासकै चुनौतीपूर्ण कठिन परिस्थितिमा नेपाली कङ्ग्रेस छ। यसका व्याख्या आफ्नै होला। कसैले भन्ला गगन थापा सभापति भएर भयो भन्ला, कसैले भन्ला होइन यो त शेरबहादुर देउवाहरूकै कारणले यस्तो भएको भन्ला। हामी त्यतातिर अलमलमा पर्न जरुरी छैन। वर्तमान परिस्थितिलाई मूल्याङ्कन गरेर बुझेर हामी अगाडि बढ्न जरुरी छ। म तपाईँहरूलाई भनौँ साथीहरू, निर्वाचनको समीक्षा भन्नुहुन्छ, इतिहासमै पहिलोचोटि उम्मेदवारहरू 10,000, 5,000, 20,000 मतले पराजय भएका छन्। त्यो जनताले हामीलाई कुन दृष्टिकोणले हेरेका छन्, जनताको साथ हामीले किन पाउन सकेनौँ भन्ने सङ्केत हो। त्यसकारणले सबै एकजुट भएर हामीले सङ्घर्ष गर्न जरुरी छ। यो काङ्ग्रेसलाई नयाँ पुस्ता, पुराना पुस्ता सबैलाई मिलाएर अगाडि बढ्न जरुरी छ। म प्रदेश सरकारका बारेमा धेरै कुरा गर्न चाहँदैन, एउटै कुरा म भन्न चाहन्छु सभापतिज्यू, यो मञ्चबाट मैले भ्रष्टाचारका बारेमा र सुशासनका बारेमा कसैसँग कम्प्रोमाइज गर्दैन भन्ने प्रण गरेको व्यक्ति हुँ। त्यसमा यदि म कतै चुकेको छु भने म नेपाली कङ्ग्रेसको साधारण सदस्यबाट राजीनामा दिन तयार छु। होइन भने नेपाली कङ्ग्रेसको छविलाई आँच पुर्याउने काम मेरो नेतृत्वबाट मैले आजका मितिसम्म गरेको छैन भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो चिन्ताका साथ सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाएर अगाडि बढ्ने सन्दर्भमा आदरणीय सभापतिज्यू लगायत उपसभापतिज्यू तपाईँहरू अगाडि बढ्नुहोला। यही कामना।